हेलो, फेरि पनि सबैजना नमस्कार भन्न चाहन्छु। फेरि पनि म नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज भने अब अस्ति बिटा लगाएको पनि थकाइ मरेको छैन आफूलाई, अल्छी मान्छे है। अनि फेरि आज पनि बिट लाउनु जानु लागेको म चाहिँ हाम्रो बाको खेतमा होइन, धुसेमा चाहिँ अल्छीलाई गइरहेको, एक्लै हिँड्दै हिँड्दै, अरू चाहिँ गइसके, म चाहिँ पछि पछि लगाइँदै गइरहेको। अनि अर्को कुरो, यो मेरो भ्लगमा भ्यू चाहिँ आउँदैन ल हेर, किन भ्यू नआएको थाहा छैन है। हुन त भ्लग राम्रो नभएर खासै कतिले भ्लग बनाउने मान्छे होइन, त्यही भएर नआएको होला। तर पनि यो हाम्रो सुवेदी लगता यो हाम्रो गाउँको मान्छेले मात्र सब्सक्राइब गरे भए पनि 500-600 सब्सक्राइब त गर्दा पुग्नु पर्ने मेरो, भ्यू पनि 500-600 त जान पर्ने मेरो। कस्ता तपाईँहरू यार, अलिकति पैसा लाग्दैन सब्सक्राइब गर्नलाई, सब्सक्राइब गरिदिनु न हौ, के विधि हो त्यस्तो धेरै लोभ पनि नगरौँ जिन्दगीमा। अब यसो म ठुलो भएको भए भने तपाईँहरूलाई फाइदा त हो नि होइन, जोक पार्ट। तर म फेरि भाइरलै हुन भनेर चाहिँ भिडियो बनाउन यस्तो भ्लग बनाउन थालेको चाहिँ होइन, जे होस् पछिको लागि चाहिँ एउटा सम्झना हुन्छ होइन, यस्तो थिएँ अब छोरा नतिको पाला पनि हार बाउले यस्तो गर्थे भन्ने हो त्यस्तो भनेर त्यो विचारले चाहिँ म भ्लग बनाउन सुरु गरेँ। सुरु सुरुमा भ्लगमा राम्रै भ्यू गयो, अनि अलिकति हौसलाहरू पनि बढ्दै गएको थियो होइन। अहिले भ्यू सुको कसैले हेरिँदैन, हेर्दैन, यसो हेरेर छोडिदिनु न हौ, त्यहाँनिर के हेर्नै पर्दैन नि, ओपन गर्नु अनि श्वेता साइड छोडिदिनु काम अरुन्जेल, अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यो हेर्ने जतिले पनि सब्सक्राइब गरेको छैन, त्यही भएर होइन गाइस, माया गरिदिनु होला। आज पनि तपाईँहरूलाई बिटो लागेको भिडियो देखाउने, अरू भिडियो छैन, हेर्नु के गर्नु। गाइस म चाहिँ आइपुगेको छु खेता होइन, ट्याक्क लगाएर आउने बिटा बाँ कुटिराख्नु। यो चाहिँ हाम्रो एउटा ठुलो घर हो होइन, एउटा यो घर हो, त्यसपछि गएर यहाँबाट उहाँसम्म यो पुरै हाम्रो खेतको धान बाली, धेरै त होइन, जस ठिकै ठिकै छ। नजिकको खेत, खेती खेत छ हाम्रो। ए खेतै खेत यहाँ हेर्नु गाइस, एउटा यस्तैमा कहाँ काट्ने, ऊ उहाँ नि बिटा लगाइरहनु, कसको हो बिटा चाहिँ लगाइरहनु पनि, त्यो त केटा मान्छे छैन त बिटा मिल्न के को तामाङहरूको चाहिँदैन, यो बाहुनको मात्र चाहिने। यो हाम्रो गाउँको भ्यू हिमालै हिमाल छ है हाम्रो गाउँमा चाहिँ। अनि ठ्याक्क लाएर यहाँ मादे खर्क यी, अनि यसलाई भन्छ कालीमाटी। अनि ठ्याक्क लाएर यहाँ चाहिँ हाम्रो खेत अब हामी स्टार्ट गर्छौँ बिटा लाउनलाई यस्तो लाएर होइन। त्यहाँ भनेको त पुरै बिटा बोक्ने हो, बिटा लाउने हो। म चुट्न आज अब चुट्न बस्नु पर्ला त, सकिन्न बोक्नलाई, कति बोक्नु दिक्क रहेछ बोक्दा बोक्दा पक्क दिक्क लागिसक्ने। काठमाडौँ भागौँ भने भाग्न मन लागेन, अब बिट लाएर भ्याएर जानु पर्ला काठमाडौँ पनि, किनकि म 20 तारिकमा विदेश जाने हो फेरि दोहोऱ्याएर, अनि त्यही भएर। हाम्रो ठाउँमा ठुलो घर सक्यो गाइज होइन, यो घर चाहिँ ठ्याक्क बोकेर भ्याएँ मैले। अब यहाँ अङ्कल बनाइरहन् पराल, यहाँ हाम्रो बाउ र अङ्कल कुटिरहन्। अन्त अब सबै मागे है, कहिले बोक्नु थाहा छैन, उहाँ बाँधिरहन् मान्छेहरू। ठिकै छ, गर्नुपर्छ काम कहिलेकाहीँ। म त केही काम गर्नु यसो भिडियो सिडियो बनाउन अलिअलि काम गरेर हो, खासै म काम गर्ने मान्छे त होइन कहिले नि, त्यही पनि यसो गरिदिए जस्तो गरेँ क्या मैले चाहिँ। बोक्न त पऱ्यो अलिअलि सके जति त। अस्ति चाहिँ यो यत्तिका भएर यो पासेर हैरान बनाएको छ मलाई, त्यो रात चाहिँ दिमाग लगाएर यस्तो यो त्यो लगाएपछि पार्दैन, किनकि यो पातलो जाकेट छ, गर्मी पनि हुँदैन, गाउँपट्टि जाडो छ नि त, त्यही भएर ठिक्क हुन्छ भनेर यस्तो लगाएर आएको। मम्मी, छिटो गर्नु, कति ढिलो गऱ्यो हौ? बाइन्डा हो? ए ल। ए, खाजा के लिएर आउनु बाबा?
मैले दाल मासु चिउरा।
बुढा हेर आज बोले मासु चिउरा अरे। ठिक सित फुको चिउरा लिएर आएछन्, पानी चाहिँ खाने रे।
होइन, भन्न।
खाजा बुढा।
आमालाई भन्नु, मासु पकाएर लिएर आउनु भन्नु। मैले भने
झन् पाटी काटेर दिएर आएको त मासु चिउरा ल्याउँछ बुढाले भनेर के के लिएर आउँथे?
मैले भनेको थिएँ, मानेन। मैले
म चाहिँ जा बाबु, जा सहयोग गरिदियो रे, बिट लाउनुलाई खाजा चाहिँ चिउरा लिएर आएन बुढाले, चिउरा। के विधि बुढा के नि अब? मासु लिएर आउने हो? हो भन्नु न।
अब मासु लिएर आउनु लागेको छ, आमाले लिएर आउँछ।
ल्याउँछन् खुब।
ल्याउँछ।
आमाले नातिलाई भनेर राखिरहनु, बेलुका पकाउने हो नि त, के को मामा लिएर आउँथे बुढा।
नभए बेलुका खाउँला नि झोलसोल।
बेलुका त हाम्रै आएर खाँदै खाने। अहिले पो तपाईँको घरबाट 200 खाँदा पनि मासु चिउरा खानु पाए हुन्थ्यो भने नि। ल्याउनु पर्ने बाठा बुढाहरू यार, छ्या। के विधि होला? तपाईँ धान बोक्न आएको होला नि, के गर्नु आएको?
होइन, म त पर त वरिपरि जानुपर्छ, अझ तासेल जानु झाँक्री खोला टेकबहादुर।
कहाँ नि? त्यो त्यहाँ चाँडै बेलैमा टन्न छोरा जनाउनु पर्छ त आनन्द हुन्छ है। थाहै थाहा छैन है बा, होइन त? आनन्द काम गर्नु पर्दैन केही। खाना खायो, तासेलाई हेऱ्यो, बस्यो, भत्ता पैसा लियो, भत्ता पैसाले तासेलो होइन बा?
त्यही हो।
के गर्नु र मरेला नि के र?
नाति नातिना पनाति आगोबाट पनाति आउँछ बिट लाउन।
आगोबाट 5 मिनट लानु आउँछ।
आउने पनाति आउँछ आउने बिट लाउनलाई।
हारबालाई मजै मजा,
म बोक्छु।
अनि हारबालाई मजै मजा। हाम्रो बाको चाहिँ कहिले तमाखु खाएर भिडियो हाल्थ्यो अरे है, पुस्तक सुवेदीले हालिदिनु भएको थियो नि त। अनि त्यहाँ जहाँसुकै बेइज्जत भयो अरे। अनि त्यहाँबाट आउँछ नभए के नखाने अब का
अब नखाने छोडी छोडी
छोडी यहाँ भिडियोमा त छोडेँ कि साँच्चीकै छोड्यो हो
होइन, साँच्चीकै छोड्या हो, कहिले काहीँ खान्छु।
कहिले? अनि चुरोट चाहिँ
चोर्दा दिनको दुई चौडा निम खानुपर्छ हौ, नखाए तानै आउँदैन।
हो। ए तपाईँहरूको पाला र अहिले के फरक हो भन्नु त?
अहिले धेरै फरक छ नि, धेरै फरक छ।
के फरक हो?
अब काम गर्न ओर्न यसो गर्न सुख सजिलो सन्चो। मैले यही खेत आएर घर जुना एकै दिन दुईपट्टि खेता खोजेर उहाँ 9 जना यहाँ 7 जना आएर बिटो पनि नयाँ हरेक गरेँ। अहिले एउटा खेतको बिट लाउनु पनि यति गाह्रो भइरहेछ, आफू छैन फेरि खेताला पाइँदैन।
खेल्न पाएछ कि भन्दा हामी गइराखौँ त अनि।
होइन त छोरा नातिले गरे गरे उपाय गाउँमा पैसा तिरेर पनि खेताला पाइँदैन क्या।
ए त्यस्तो पहिला त खेदा टन्नै पाइन्थ्यो।
उयोमा खेताला चाहिँदो पाइन्थ्यो, धेरै चिन्जु दिएपछि
पहिला त बुढा अनि बच्चा धेरै पाउँथ्यो नि त, अहिले बच्चा पाउँदैन अनि बच्चा मान्छे छैन
त्यसो अब मासिँदै आयो, सबै सन्तानै मासिन्छ अब।
सन्तान मान्छे। अब म बिहे गर्दिनँ हेर्नु, म बिहे नै गर्दिनँ अब। अनि तपाईँले बुवाई नदेखि भयो अब देखिँदैन कहाँ बिहे गरिदिनु कहाँ देखिन्छ बुढा।
देखिन्छ
अनि
गर्दैन न, त्यसो त नहुने।
के तपाईँ खोजिदिनु?
आफू कति ए मैले खोइसिएछ।
खोइसक्यो कहाँको?
कहाँको ढोला पुर्सुको, ढोला पुर्सुको, ढोला पुर्सु भने यो त पश्चिम पर्छ, पश्चिम गोर्खा।
हँ कहाँ ढोला पुर्छु भने? कहाँ ढोला पुर्छु भने? त्यस्तो ठाउँ बुढा मलाई गफ हाँकिरहन्थ्यो नि ठाउँ,
ढोला पुर्सु भन्ने छैन,
त्यस्तो नि ठाउँ छैन बुढा गफ हान्ने मलाई।
धादिङ ढोला पुर्सु के धादिङ पारिपट्टि।
तपाईँको 7वटा छोरा हो किन? सँग धेरै माया कुन छोरा?
8 भाइ छोरा एउटा मर्नु,
8वटा। एउटा त्यो एउटा त पहिले मऱ्यो, हामी देखेँ देखेन छोडेँ होइन। सातसँग धेरै माया कसको लागि त?
सबै उस्तो त्यस्तो हुँदै जाँदा सबै उस्तै हो, एकै हो, एकै सबै माया लाग्छ।
सबै एकै हो? सबैको माया लाग्छ? लाग्दैन होला, कोही कोही धेरै लाग्छ होला बुढा, त्यस्तो होइन होला।
त्यस्तो कहिले हुँदैन। त्यो त कहिले पनि नसम्झाउनु त्यस्तो हुँदैन।
आमाको माया कहिले लाग्छ? आमाको माया कहिले लाग्छ?
को आमाको माया लाग्छ, ठिकै लाग्छ।
हर आमाको
मैले भन्दा छोराहरूले बढी माया गर्छन्, मलाई हेला गर्छन् छोराहरूले, आमाले माया गर्छन्।
आमालाई चाहिँ माया गर्छन् हो। तपाईँलाई झन् धेरै माया गर्छन् कि बुढा? तपाईँले नदेखाए मात्रै हो।
होइन
आमालाई बढी माया गर्छन् हो।
गर्दैन।
तपाईँलाई नि हाम्रो अनि नातिहरूसँग बढी माया कसो लाग्छ?
नातिहरू चाहिँ अचम्म गरेर चाहिँ माइला छोरो जेठो र तँ, अरू त अरू बाला पनि छन्। माइला छोरो कान्छो केही मैले गोवर्धन कसैले वास्ता गरेर यति मेरो बिरामीमा र ओखती मुलो यस्तो गर्दा तिमीहरू दुई भाइ नभए म खान पाउन कि जस्तो लाग्छ ओखती।
त्यसो नि सबभन्दा बढी माया चाहिँ अरू नेको मेरो लाग्छ
ज्यारी माया लाग्छ। उनीहरूले पनि बढी माया गर्ने नि मेरो परिवार आएर गएर तिमीहरू दुइटा हो, दुवै बराबरी हो।
हो।
दुवै
अनि सुदिपे त सुदिपेको बढी माया लाग्यो ल।
हो। होइन सुदीपको त माया लाग्थ्यो, अलि अझ नभए कि भने मान्दैन, माया त लाग्छ। एक लौटा चुट्टो छैन, चलाउनु सकिँदैन, पेल्छ पर्लै।
पहिला त अब पहिला माया धेरै माया गऱ्यो, पुल पुलियो कि त्यही भयो।
धेरै पेल्छ।
ए त्यस्तो भनेपछि गाई चाहिँ मैले भारी है ठ्याक्क 30 मुठा हालेको संसार भरे मारेको उहाँ पुछाबाट बोकेर 30 मुठा गइरह नि कुटिरहन् अङ्कल बाउ ड्याङ ड्याङ। अङ्कल मजा भइरह बुढा आफ्नो छिटछिटै कुट्दा नि त। अझै खाउँछ ढिलो कुट्दा थियो त, अझै खाउँछ ढिलो कुट्ने आफ्नो छिटछिटै कुट्दा आउँछ बुढा। परे बाटो बुढा भइसक्यो। अनि धान कुटे कस्तो लागिरहेको त? मैले कतिको बोकिरहेको
ए जोड बोकेर बोक्नु
त्यति बोक्नुहुन्न? यो मेरो सकिन्छ कि बुढा?
अलिकति घटिरहे पनि अलिकति सहिलो हुन्छ। 100 बढी पर्यो नि त, 200 बढी पर्ला।
मैले झ्यामझ्याम रोशनीले खालि काम गरेर भन्छ नि त, रोशनीले मलाई के काम गरायो भन्छ, त्यो भएर देखाइदियो कि।
ए ल।
उनीहरू मलाई सधैँ भन्थ्यो नि त, त्यो भएर। होइन, यहाँ छिचिरी कुटेकै आज भए त्यही भएर हो।
हो।
अँ, छिचिरी कुट्यो अनि भाइ नपुगेर भने ड्याङ हालेर ल्याइदियो कि। भारी हो है गाइस, ठ्याक्क मैले यहाँ 32 मुठा हालेको छु होइन, टक्रङ्ग लाएर यो बोकेर म अब जाने। अङ्कलले हालिराख्नु भारी, यता यहाँ खेताला पनि छन् एकजना, मम्मी आन्टी सबैजना हामी यति बाइक भ्याइ नै सक्यो, यति गसी भ्याइयो। अब हाम्रो आमाले खाजा बोकेर आयो, हाट त बाले चिउरा दालमा ल्याएको थियो है, आमाले के लिएर आउनु, के के खानु आज? अब
अलि सास फेरेर भन्नु बिचरा, सास फेर्नै नसक्ने।
के खाजा खानु लिएर भन्नु न।
मैले तरकारी चिउरा परबाट भन्नुपर्ने हो र।
यहाँबाट भन्नुहुन्छ।
भात खानेलाई भात लेखा
ए भात पनि लेखा बुढी बिहान पकाए बढी भयो लिएर आए।
अनि बिहान पकाए किन राख्नु त नि, अहिले भोक लागिरहेको पर्लै बाटो बासी के राखिरहनु त नखाएर।
त्यो पहिला बाटो है मान्छेहरू चाहिँ खै निकै खाजा खानु पऱ्यो अब।
ल खाउँ बसौँ खाने।
खाइहाल्यो अहिले होइन, अझ एक दुई भाइ ल्याउँ न, केही छैन है।
अनि हामीलाई घर जाने बेर भइसक्यो, यहाँ घाममा कति बसिरहनु नि।
ए ल ल ल, एक भाइ ल्याएर खाने है त।
घन्टाले
हाम्रो आमा यहाँ खाजा बाँड्दैछ नि अब, होइन आमा?
फतर फतर बोलिरहेको लिएर आइज न।
ऊ त्यहाँ बाको खाजा नि त्यहाँ दालमोट ऊ त्यहाँ है। हाम्रो आन्टी खाजा खान आइसक्यो फेरि। अच्छा
मेरो चाहिँ भित्तामा हाल भनेको झन् मेरै चाहिँ हाल्छ।
चमाउनु त राम्रो तपाईँ हो अनि हाल्नु पऱ्यो नि भने कस्तो छ हारमा उहाँ ठिङ्रिङ्गै बसिरहनु खोइ कसले
मेरो नामको चाहिँ कसले भएन हाल्दा पनि यस्तो काम गर्ने।
मेरो नाम पनि कसले बनायो कसले दाजुलाई
बनायो ध्यानले हाम्रो चाहिँ पुरै बोकेर सकिएछ है। त्यही त्यति हो अङ्कल ल्याइरहन् त्यो अङ्कलको भाग, किनकि मैले अङ्कल एउटा एक्स्ट्रा बढी बोकेको थिएँ है, त्यही भएर त्यो अङ्कललाई छोडिदिएँ मैले। त्यही भएर अब हाम्रो खाजा खाने प्लान। खेतालाले खाजा खाइसक्यो अरू हामीले खाएको छैन। यो सानो खेतालाले खाजा खाइसक्यो।
नदिने कसैले।
ल खाजा खान सबैजना खाजा खान अहिले छुट्टै हुन्छ। चाहिँ हाम्रो खाजा है, दामी खाजा है यो। आमाले मिठो पकाएर खानु। तपाईँले पकाएको तरकारी कि बाले?
हो मैले पकायो नि, बेसीबाट आएर तरकारी पकाएर भर्खर आइपुग्दैछु।
ए मिठो रहेछ त्यही भएर थोरै। अनि यहाँ यी खाइरहन् खाजा सबैजना, आन्टी खाइरहन्, म खाइरहु। उहाँ दुईजनाको सकिएको छैन हाम्रो सक्को काम होइन, उनीहरू सकाएर खाजा खाने होला। अनि अङ्कल पनि खाइरहने, आमाले अब छोरालाई माया गरेर हालिदिइरहनु, सानो छोरो बिचरा। धेरै हाल्दिनँ है फेरि। अङ्कल के भयो अरे, हारामाले पराल लगायो अरे।
भन रे ऊ उहाँ फोटो खिचे बाबुले।
किन भन्नु नि?
किन भन्नु नि भनिहालेँ बुढा, अनि डाइरेक्ट नलैजा भन्नु नि त अनि।
नलाई नै
ऊ ठुलो अङ्कलले पराल नदिने हारामालाई कता अब त के काम गर्न आएको ज्याला दिनु नि त बुढा।
सबै गर्नु पऱ्यो भने
ल हामी कुन लाउने हो,
यसलाई माझा राखेर लगाइदिए हुन्छ।
हामी सबैजना भएर कुनो लाउने अब यहाँ ड्याङ ड्याङ लाएर। हारामा चाहिँ यहाँ पराल दिनु पर्छ भने पहिल्यै भाइ थाल्यो नि। ए भाइ के छ के छ भाइ? गरम भइरह्यो। म नछौ भनेको नछोइकन सुख पाइएन। यहाँ यसो 2 मिनट उभिएको कुन्ला कुन्ला नै मार्न छ मलाई भाइ, कस्तो छ।
पराल दिने मान्छे धेरै भयो कि।
ल म लाउँछु छोटो। कुनो यस्तो भयो, यो साइड चाहिँ मैले लगाएँ कुनो यसरी, अर्को साइड चाहिँ अङ्कललाई, यो साइड चाहिँ मैले लगाएको है। यस्तो कुरो धानभित्र नि भइरह हाम्रो यहाँ। ल हाम्रो गाउँ उहाँ टुप्पा हाम्रो गाउँ चाहिँ यस्तो गर्दै कट्टा लाएर मलाई मेरै गाउँ प्यारो भनेको थियो। यो चाहिँ हाम्रो धान यति भयो जम्मा। अनि यहाँ चाहिँ खेताला जान लागिसके, कुनो पनि रेडी भयो। गाइस दिनभरि काम गरियो बोकियो, त्यो पराल दिँदा दिँदा हात दुख्यो, त्यो यता काम चोरी गर्न आएँ म चाहिँ। दिक्कै नि यार, त्यो दिँदा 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 कति दिनु त्यो पराल। बल्ल अहिले सकिन सकिन लासी अन्टी लाएर मम्मीलाई जिम्मा दिएर यता टाइम पास गरेर आएको म चाहिँ। सकिनँ दिनभरि पनि बोका बोकै बोका बोकै, अहिले पनि त्यस्तै बुढाहरू यार। सकिन्न गाउँ बसेर काम गर्न पानी भराएछ झ्याम्मै। अब के गर्नु गाइस, यस्तै हो, हेर्दै गर्नु होला, माया गर्नु होला। अब पनि के काम, म घर जान्छु बस्छु, त्यही त हो नि, अब के गर्नु होइन। अनि सबैले सेयर सब्सक्राइब लाइभ के अरे लाइक लाइक भन्न इङ्ग्लिस आउँदैन भाइ, लाइक लाइक र नेपाली मन पराइदिनु होला, टिप्पणी गरिदिनु होला, अनि सब्सक्राइब पनि, सब्सक्राइबलाई नेपालमा के भन्छ त्यो थाहा छैन, त्यो गरिदिनु होला, अनि माया गरिदिइरहनु होला। म चाहिँ भ्लग तपाईँले हेरे नहेरे निरन्तर बनाइरहने छु होइन। त्यस्तै हो। अब घाम पनि अस्तायो यताबाट हेर्नु त, घाम तन लगाइसक्यो। कता है उता डाँडा ठ्याक्क मुनि घाम तन लाग्यो। Thank you so much सबैलाई, bye bye, have a lovely night भन्दै बिदा हुन चाहन्छु त, बाई। किनकि मेरो अब यहाँबाट घर गसी भ्लग बनाउने मुड छैन, लाट्टै थाकेको छु म, त्यही भएर है त, बाई बाई।